सबैजनालाई मेरो नमस्कार। मैले चाहिँ आज भिडियो 3:30 बजेबाट स्टार्ट गरेको छु। यतिर घाम लाग्यो, अहिले 3:30 भयो, घाम चर्किरह। अनि म चाहिँ यहाँ मकै बफ्याउन लगाइरहेको छु। अनि बफाइसकेपछि अनि यहाँ पोल्ने काम सुरु हुन्छ। हामी चाहिँ यसरी नै बफ्याउने, पोल्ने, पोलेर अनि मकै खान्छौँ। मिठो गुलियो हुन्छ नि त, उसिनेको भन्दा यसरी नै मिठो लाग्छ। पोलेको मकै पनि आयो, मकै पनि पोलिसक्यो, अब खाने बेला भयो मकै। यसरी नै खान्छौँ हामी। तपाईँहरू कसरी खानुहुन्छ, पोलेर खानुहुन्छ कि उसिनेर खानुहुन्छ, कमेन्ट गर्नु होला। अहिले चाहिँ 5 बज्यो, अनि 5 बजे चाहिँ यस्तो पानी आउला जस्तो भयो। आकाश गड्याङ गुडुङ पनि गरिरह। यसरी हावा चले अहिले 5:30 बजे नै यस्तरी हावाहुरी आएर ए कसरी सुसिला हाले उताबाट। आज चाहिँ भोलिपल्टको 9:30 बजेको छ अहिले। हिजो चाहिँ लाइन आएन, हावाहुरी चलेपछि लाइन पनि आएन। अहिले चाहिँ गरेको छु भोलिपल्टको हो यो। मौसम यस्तो छ, विद्यार्थीहरू स्कुल जान लागेका छन्। अहिले ठ्याक्कै 11 बज्यो। बाहिर यस्तो छ, अहिले घाम लागेको छैन, बादल नै लागेको छ अहिले। हाम्रो चाहिँ यहाँ घरमा बिउ राख्ने भनेर भन्नुभएको छ। हजुरहरूलाई आज कसरी बिउ राख्छौँ भनेर देखाउँछु। यो चाहिँ कागतीको बोट हो, एउटा दुइटा अलिअलि यहाँ बिउ छर्दै हुनुहुन्छ आमा चाहिँ। त्यो एक सरी होइन त आमा, अनि मन्सुली चाहिँ यतापट्टि राख्ने। यहाँ हाम्रो चाहिँ यहाँ बिहान ट्र्याक्टरले जोतिसक्यो, अनि अहिले चाहिँ पानी सङ्लेपछि अनि बिउ राख्ने चलन छ यहाँ। हजुरहरूकोतिर कस्तो छ, के चलन छ, कमेन्ट गर्नु होला।
पानी पनि रोकिएको थियो, पानी जान लागेको धान जान
हाम्रो चाहिँ दुई थरी धान लगाउनु ला,
धान निस्किन्छ।
एक सरे र मन्सुली, त्यही भएर त्यहाँ छुट्याउनु आहा,
पानी पनि मजाले पानी गए पनि भित्रै माथि पानी चर्किएका कुराहरू त्यसले रोक्ने तरिकाले हाल्नुपर्छ।
नमिसियोस् भनेर साँध छुट्याए।
खै यहाँ के छ त?
आज सोमबार हो, पात नकाटा उसको लाछे त हुन्छ।
काट्याहरू पनि काटे जस्तो लाग्छ यहाँनिर त।
हँसे छैन।
ए यहाँ चाहिँ एउटा कागती रहेछ, यो अलि बेलै भएर हुन्छ, यसो काटेर खाऊँ भने पानी रस खाऊँ भनेको यसरी नै छरिन्छ हाम्रो घरतिर। अहिले चाहिँ दिनको 3 बज्यो। अनि उता हाम्रो बिउ राखेको गराभन्दा उतापट्टिको गरामा पनि बिउ राख्नको लागि भनेर ट्र्याक्टरले जोत्दै हुनुहुन्छ त्यहाँ पनि। अब यहाँ धमाधम अब बिउ राख्ने सुरसाँगो हुँदैछ सबैजनाको। आजलाई भिडियो यति नै। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।